आहा, यति सुन्दर ठाउँ, यस्तो ठाउँमा घुम्न नगई तपाईँको मन कसरी अडिन्छ? प्राकृतिक ढुङ्गाको बगैँचा अनि मानव निर्मित आकर्षक संरचनाहरू। फुलको बगैँचा त सबैले देखेका छौँ, तर ढुङ्गै ढुङ्गाको बगैँचा धेरैले पक्कै देख्नु भएको छैन। यो दृश्य हो खोटाङको हलेसी तुवासुङ नगरपालिका 7 महादेव स्थानको ककनी डाँडामा रहेको रक गार्डन ढुङ्गे बगैँचा, स्थानीय चामलिङ भाषामा बुङ्गालुङ। केही तल तीन धर्मको आस्थाको केन्द्र त्रिधार्मिक स्थल हलेसी अनि त्यसको माथि बुङ्गालुङ। नेपालीमा एउटा उखान छ नि, पशुपतिको दर्शन सिद्राको व्यापार हो। ठ्याक्कै यो उखानको भावले भने जस्तै हलेसीको दर्शन अनि बुङ्गालुङ भ्रमण। त्रिधार्मिक स्थल हलेसीबाट पैदल यात्रामा आधा घण्टामाथि रहेको ककनी डाँडा प्राकृतिक रूपमा थरी थरीका आकृतिका ढुङ्गाले ढाकिएको छ। सिङ्गो डाँडा खोपेर बनाए जस्तो चुच्चो चुच्चो परेका ढुङ्गाले भरिएको छ। हेर्दा कलाकारले कुदेर बनाए जस्तो देखिन्छन् यहाँका ढुङ्गाहरू, तर यी ढुङ्गाहरू प्राकृतिक हुन्। प्राकृतिक रूपले धनी हाम्रो देश नेपाल। प्रकृतिले दिएका यस्ता धेरै सुन्दर ठाउँहरू छन्। धेरै ठाउँहरू मध्येको एक हो यो ठाउँ, या भनौँ ढुङ्गे बगैँचा। सुन्दर यस ठाउँलाई अझै सुन्दर बनाएर पर्यटकको गन्तव्य स्थलका रूपमा हलेसी तुवासुङ नगरपालिकाले आर्थिक वर्ष 2076-77 देखि ढुङ्गे बगैँचाको रूपमा स्थापित गर्ने योजना अघि बढाएको थियो र हालसम्म आइपुग्दा अहिले यो ठाउँ अत्यन्तै सुन्दर भइसकेको छ, जुन दृश्य तपाईँले पनि देखिरहनु भएको छ। ढुङ्गे बगैँचा अर्थात् यस बुङ्गालुङमा खोटाङ जिल्लाका विभिन्न ठाउँका र जिल्ला बाहिरका नागरिकहरू भ्रमणका लागि जान थालिसकेका छन्। नजिकै रहेको हलेसीमा दर्शन गर्न आउनेहरू पनि एकपटक बुङ्गालुङ घुम्न पुग्ने गरेका छन्। कालो, सेतो र रातो रङका कलात्मक ढुङ्गालाई नबिगारी सजीसजाउ यहाँका विभिन्न आकर्षक संरचनाहरू निर्माण भएका छन्, जसले गर्दा अहिले यहाँ फोटो खिच्ने र भिडियो खिच्नेहरूको घुइँचो हुने गर्छ। हाल रक गार्डनमा पदमार्ग, चिल्ड्रेन पार्क, ढुङ्गाको मुनगेट, पर्गोला, प्रतीक्षालय, गार्ड हाउस, रेस्टुरेन्टका लागि संरचना, मेन गेट, घेराबारा, पानीको फोहोरा देखाउने पोखरी, आउटडोर जिम, शौचालय, वृक्षारोपण, टिकट काउन्टर निर्माण भइसकेको छ। रेस्टुरेन्ट लगायतका केही संरचना सञ्चालनमा आउन बाँकी नै रहेका छन्। हलेसी स्थित मध्य पहाडी लोकमार्गबाट बुङ्गालुङसम्म पुग्ने सडक ढलानको काम पनि भइरहेको छ। हलेसीमा आए लगत्तै फर्किने पर्यटकलाई घुमफिर गराउने र केही दिन अल्मल्याउने उपायको खोजीमा ककनी डाँडामा रक गार्डनको परिकल्पना गरिएको थियो। नगरपालिकाले परिकल्पना गरे जस्तै अहिले पर्यटकहरूको यस ठाउँमा घुइँचो लाग्ने गरेको छ। हरेक दिन 50 जना भन्दा बढी आन्तरिक पर्यटकहरू यहाँ घुम्न आउने गरेको स्थानीय बताउँछन्।
प्रायः छुट्टीमा चाहिँ 50-60 जनाको अहिले तत्कालमा चाहिँ देखिएको छ होइन। अहिलेको तत्कालमा चाहिँ अब पछि पछि केही बढ्दै जाला भनेर चाहिँ।
दिनै पछि आउँछ, अहिले बाइकमै आउँछ। अनि यहाँसम्म भऱ्यो, अनि यहाँ बजारै जस्तो हुन्छ, भरि पिकनिक खाने जस्तै हुन्छ, आउँछन् मान्छेहरू।
बुङ्गालुङ अर्थात् ढुङ्गे बगैँचा उत्तरतर्फका हिमशृङ्खला र वरपरका दृश्य अवलोकनका लागि पनि चर्चित स्थान हो। झट्ट हेर्दा बालुवा सिमेन्टले बनाए जस्तो सेतो रङका ढुङ्गाले ढाकिएको ककनी डाँडा वारपार गर्न 30 मिनटदेखि 45 मिनट लाग्छ। भस्मासुरले महादेवलाई लखेट्दा महादेवको पाइला परेको ककनी डाँडामा कलात्मक ढुङ्गा सिर्जना भएको धार्मिक मान्यता छ। स्वदेशी तथा विदेशी पर्यटक पनि यस ठाउँमा घुम्न आउन थालेको हलेसी तुवासुङ नगरपालिकाका मेयर विमला राई बताउनुहुन्छ। भ्रमणसँगै पर्यटकहरू यस ठाउँमा योगा गर्न समेत आउन थालेको उहाँको भनाइ छ।
यो ठाउँ चाहिँ आफैमा प्राकृतिक हिसाबले सौन्दर्यता छ। यसलाई प्रकृतिलाई, नेचरलाई नबिगारिकन मसिनो संरचनाहरू, हेभी संरचनाहरू केही पनि नगर्ने, जस्तो यहाँ आएपछि मान्छे एकदमै शान्त हिसाबले बस्ने, मेडिटेसन गर्ने टाइपको, त्यस पछाडि कफी लिँदै चाहिँ भने हिमाल हेर्ने, त्यस पछाडि यहाँ तराई पनि देखिन्छ। तराई यो सबै यहाँको चाहिँ हिमाल पहाड तराई देखिने खालको चाहिँ भ्युजहरू देखिने के संरचनाहरू बनाउने हामीसँग चाहिँ भनौँ न लक्ष्य छ। तर एकदमै हेभी संरचना र चाहिँ भनौँ न प्रकृतिलाई नबिगारिकन बनाउने संरचनाहरूको चाहिँ हामीले चाहिँ भनौँ न एउटा चाहिँ प्लानिङ गरिरहेको अवस्थाहरू छ। कतिपय धेरै अहिले संरचनाहरू त बन्यो, तथापि यसलाई चाहिँ लोड नदिने गरेर ठुलो संरचनामा धेरै खर्च गरेर चाहिँ हामीले अब खर्चलाई चाहिँ वेस्ट नगर्ने कुरा छ। सानो सानो संरचनाहरू ठिक्कको बनाएर यसलाई सञ्चालनमा ल्याउने र आम्दानीसँग जोड्ने, पर्यटन प्रवर्धन भनेकै आम्दानीको पाटो छ यतिखेर, त्यसैमा लागिरहेको छौँ।
अहिलेसम्म के के संरचना बनिसक्यो अथवा अरू के के बन्न बाँकी हो यहाँ?
हजुर, अब धेरै संरचनाहरू बनेको छ, जस्तो हामीसँग 7-8 वटा आइटमहरू बनेको छ। अब यो सबै पिक्चरमा पनि देखिने कुराहरू छ। अब बन्ने संरचना भनेको चाहिँ एक हिसाबले यसलाई सौन्दर्यकरण, अब भएको संरचनालाई कसरी सौन्दर्यकरण गर्न सकिन्छ र प्रकृति मैत्री चाहिँ तपाईँको संरचनाहरू र चाहिँ भ्युज हेर्ने खालको चाहिँ हामीले अब धेरै कुराहरू यो यसको सरसफाइदेखि लिएर वातावरण संरक्षणको कुराहरूमा अब चाहिँ हामी संरक्षण र सञ्चालनको कुराहरूमा लाग्छौँ। धेरै हेभी संरचना होइन।
यो डाँडालाई पहिला र अहिले तुलना गर्ने हो भने के अलिकति के फरक देखिन्छ होला?
हजुर, अनि पहिले चाहिँ यस्तो थियो, अब म पनि यहीँ पढेको नजिकै, हामी सानो छँदाखेरि यहाँ तल ककनी मन्दिरमा आएर यो आज एकादशीको दिन आजै नै हामी चाहिँ नै यो पूजा गरेको, हामी त रमित हेर्न आउँथ्यो। त्यसो हुँदा यो केही पनि थिएन भनेको यो संरचना छँदै थिएन, खालि ढुङ्गा ढुङ्गा थियो। अब यो ढुङ्गालाई चाहिँ नि मान्छेले बारीमा भएको ढुङ्गाहरू अथवा पाखामा भएको ढुङ्गालाई त महत्त्व राख्दैन थियो, केही पनि काम लाग्दैन ढुङ्गा भएको कारणले भन्नेहरू थियो। अहिले चाहिँ तर यो प्रकृति प्रेमी मान्छे त यो प्रकृतिलाई मानवले त अब भुल्न नसकिने रहेछ। फेरि त्यो युगमा फर्केर तपाईँको यो अहिले प्रकृतिसँग रमाउने यो ढुङ्गालाई चाहिँ नि खास गरेर मनोरञ्जनको रूपमा लिने खालको चाहिँ अहिले बनेको छ। गत भनौँ न धेरै वर्ष अगाडिको यो पाखा र अहिले भइरहेको यो सौन्दर्यता, यसले चाहिँ विश्व सामु नै यो सौन्दर्यतालाई चाहिँ हामीले तपाईँहरूकै माध्यमबाट पनि पस्किने कोसिस गरिरहेको छौँ भने धेरै मान्छेहरू आउनुहुन्छ, संसारको मान्छेहरू। हिजो यहाँ कोही पनि आउँदैन थियो, आज चाहिँ नि विदेशी साथीहरू पनि आएर मेडिटेसनको लागि 15 दिन महिना दिनको लागि हामीसँग टाइम माग्नुहुन्छ। तर त्यति धेरै सेफ्टी नहोला भनेर अब मेडिटेसन त त्यस्तो चिज हो, यहाँ केही अवरोधहरू हुनसक्छ भन्ने हिसाबले हामीले अहिले यहाँ चाहिँ दिएका छैनौँ, किनभने उहाँहरूकै सेफ्टीको लागि नजिकै हलेसीतिरको गुफामा बस्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो पहिले र अहिले त यो आकाश पातालको फरक, जो कि परिकल्पनै नगरेको एउटा डाँडा थियो, अहिले यो डाँडाले चाहिँ संसारलाई चिनाउने एउटा ठाउँ बनेको छ।